दुर्गा प्रसाईँ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सञ्चारकर्मी ज्वाला सङ्ग्रौला र रोशन सुवेदीले जिल्ला अदालतमा दायर गरेको साइबर अपराधको मुद्दा खारेज भएको छ। अदालतले दाबी नपुग्ने भन्दै मुद्दा खारेज गर्ने निर्णय गरेको हो। प्रसाईँले आफ्नो चरित्र हत्या गरेको भन्दै सङ्ग्रौलाले प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। त्यसपछि प्रसाईँ विरुद्ध साइबर ब्युरोले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले अभियोगमा दाबी नपुग्ने भन्दै मुद्दा खारेज गरेको हो। प्रसाईँले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै ज्वालामाथि चारित्रिक लाञ्छना लगाएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विगत 11 दिनदेखि गैर कानुनी हिरासतमा हुनुहुन्छ र उहाँको न्यायिक निकायको लागि साथै सम्पूर्ण सहकारी पीडितहरूको बचत फिर्ता गर्दै सरकार भनेर एउटा दबाबमूलक आन्दोलनको लागि चाहिँ हामी यसरी यहाँ आएको छौँ।
तपाईँहरूप्रति चाहिँ अदालतप्रति अथवा सरकारप्रति कोसँग विश्वास छैन तपाईँहरूलाई?
होइन, यस्तो छ, यो अदालतप्रति सरकारप्रति विश्वास छैन भन्दा पनि हामीले यो देशको एउटा लामो राजनीतिक इतिहास हेरेर आएका छौँ। यहाँ कसरी दोषीलाई उम्काउने काम गरिन्छ र निर्दोषलाई फसाउने काम गरिन्छ हो, त्यसै गरिकन निर्दोषलाई फसाउने काम नहोस् र दोषी कोही छ भने उम्किने काम नहोस् भनेर पनि हामीले आएका छौँ। हिजोका दिनमा खुलेआम मान्छे मारेर हिँड्नेहरूलाई उन्मुक्ति दिने सरकारहरू छन्। हिजोको दिनमा केही नगरिकन कसैको पानी नधमिलाइकन हिँडेका मान्छेलाई पनि सजाय दिने सरकारहरू छन्, अदालतहरू छन्। त्यस कारणले गर्दाखेरि यो न्यायिक प्रक्रियालाई अझ सजिलो होस् भनेर हामी एउटा दबाब दिनको लागि यहाँ आएको।
न्यायिक प्रक्रियामा सजिलो होस् कि अथवा न्यायिक प्रक्रियालाई चाहिँ आफ्नो उसमा पक्षमा पार्नका लागि हो यो आन्दोलन?
होइन, त्यस्तो कुनै जनताले सडकमा आन्दोलन गर्दैमा न्याय आफ्नो पक्षमा अथवा अर्काको पक्षमा भन्ने कुरा हुँदैन। न्यायालयले विवेकपूर्ण ढङ्गले सबै प्रमाणहरू दोषी प्रमाणको आधारमा फैसला गर्न पर्यो। अहिले पनि तपाईँले हेर्दै गर्दाखेरि आज 11 दिनदेखि रवि लामिछाने हिरासतमा हुनुहुन्छ, त्यो गैर कानुनी हिरासत हो। हिरासतमा व्यक्तिलाई किन राखिन्छ? कि त प्रमाण नष्ट गर्ने सम्भावना, कि त ऊ भागेर जाने सम्भावना, कि त उसले बाहिर रहेको अवस्थामा क्राइम गरेर अरू प्रमाण नष्ट गर्ने सम्भावना, यी तिनैवटा सम्भावनाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको हकमा नभएको कारणले गर्दा र उहाँले बारम्बार म अनुसन्धानमा सघाउँछु भन्दा भन्दै यसरी यो गैर कानुनी रूपमा धरपकड गरिएको चाहिँ बिल्कुल राजनीतिक प्रतिशोध हो र यस्तो राजनीतिक प्रतिशोध कुनैमाथि पनि हुनु हुँदैन भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अरू हाम्रो त्यस्तो हुलमुल गरेर अब यो हुलतन्त्रले नै न्याय दिने भन्ने कुरा हुँदैन, तर हाम्रो दबाबमूलक आन्दोलन चाहिँ न्यायालय अदालत कतै बिग्ला कि भन्ने मात्रै हाम्रो डर हो।
खबरदारीको लागि हो। तपाईँहरूलाई यो आन्दोलन योभन्दा अगाडि हो भन्ने कुरा थियो, तर यहीँ रोकिएको छ। अब के गर्नुहुन्छ तपाईँहरूले?
होइन, अब आन्दोलनका चरणहरू त हुँदै जानेछन्। आशा छ हाम्रो सभापति चाँडै नै रिहा हुनुहुन्छ। मलाई लाग्छ हामीले त्यति धेरै आन्दोलन सडक सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो त्यति धेरै उहाँलाई धेरै मुद्दा लम्बाइरहने खालको कुनै पनि इस्यु होइन। त्यस कारणले अब हाम्रा यस्ता आन्दोलनका चरणहरू चाहिँ उहाँको रिहाइपछि बन्द हुनेछन्। तर अर्को कुरा के हो भने हामी सहकारी पीडितको मुद्दामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव अगाडि आउँछ।
होइन, मैले भन्न खोजेको यो आजको आन्दोलन पनि आज यहाँभन्दा पनि अगाडि थियो रे, यहाँभन्दा अगाडि बढ्न दिएको छैन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
ए होइन, यो त अब सरकार डराएको अवस्था हो, नागरिकसँग तर्सिएको अवस्था हो। हामीले चाहिँ शान्तिपूर्ण गर्छौँ भनेर हिजो पनि हामीले प्रहरी दाजुभाइहरूसँग कोअर्डिनेट गरी गरिकन हामीले त्यहाँ गएर भिडियो पनि गरेका थियौँ, फेसबुक लाइभ पनि गरेका थियौँ। त्यो अवस्थामा पनि सरकार चाहिँ अलिकति तर्सिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि निषेधित क्षेत्रभन्दा पनि अलि धेरै 200-300 मिटरसम्म हामीलाई पछाडि धकेलिएको छ। र अर्को कुरा के हो भन्दाखेरि आन्दोलन सुरु हुनुभन्दा अगाडि नै हाम्रा 20-25 जना साथीहरू चाहिँ गिरफ्तारीमा पर्नु पनि भएको छ। सरकार डराएको अवस्था हो भन्न पनि चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
No, I love you, I love.